Hi guys, welcome to my YouTube channel. सबै साथीहरूलाई स्वागत छ मेरो युट्युब क्लासमा है। आज हामी चाहिँ विशेष अब शिक्षा सम्बन्धी कुराहरूको हामी स्टार्ट गर्न गइरहेछौँ है साथीहरू। हिजो म तपाईहरुको लागि के भन्छु भने म भिडियो अपलोड गर्न सकेन हैन, किनभने कि हिजो मेरो इक्जाम थियो है साथीहरू, निमावि सेकेन्ड पेपरको इक्जाम थियो हैन, त्यही भएर मैले भिडियो अपलोड गरेन, त्यसको लागि म माफी माग्न चाहन्छु है सबैजनालाई है। अब हामी चाहिँ आज के हुन्छ भने विशेष कुराहरू शिक्षा सम्बन्धी हकहरू, शिक्षा सम्बन्धी केही विशेषहरू जानकारी लियौँ है। यसमा के रहेको छ भने पहिलो पोइन्टमा के रहेको छ, 2007 सालमा 7 सालसम्म नेपालको साक्षरता प्रतिशत कति थियो भने 2% थियो हैन। यो लाइसेन्सको अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरूको लागि पनि विशेष रहेको छ हैन साथीहरू, तपाईहरुले धेरै हेर्दै गर्नुहोला हैन। माविको लाइसेन्स तयारी गर्नेहरूको लागि पनि यो अफर रहेको छ है साथीहरू। 2007 सालसम्म नेपालको साक्षरता प्रतिशत कति थियो हैन, 2% थियो। 2007 सालसम्म नेपालको साक्षरता प्रतिशत भनेको 2% थियो। त्यसैगरी नेपालको संविधानमा शिक्षा सम्बन्धी हकलाई मौलिक हकको कति भागको कति धारामा उल्लेख गरिएको छ त भाग 3 को धारा 31 मा उल्लेख गरिएको छ हैन, यो त सबैलाई थाहा होला। नेपालको संविधान 2072 अनुसार राज्यबाट कस्ता नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भने अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भने यो उपधारा धारा 31 को उपधारा मा उल्लेख गरिएको छ हैन साथीहरू। अर्को नेपाल संविधान 2072ले शिक्षामा राज्यको दायित्व कस्तो हुने नीति लिएको छ भने शिक्षामा सबै नागरिकको अधिकार भनेको स्थापित गर्ने भनेर यो नीति लिएको छ हैन। अर्को प्रश्न नम्बर रहेको छ भने यसको अर्को पोइन्टमा के रहेको छ, नेपालको संविधान 2072ले महिला शिक्षाबारे कस्तो नीति लिएको छ, महिला वर्गको शिक्षाको विशेष व्यवस्था गरी राष्ट्रिय विकासका आधिकारिक सहभागी बनाउने भनेर यो नीति लिएको छ हैन। अर्को रह्यो हाम्रो नेपालको संविधान 2072 को कति भागमा राज्यको निर्देशक सिद्धान्त र नीतिहरूको व्यवस्था गरिएको छ भने भाग 4 मा राज्यको निर्देशक सिद्धान्त र नीतिहरूको व्यवस्था गरिएको छ है साथीहरू। अर्को पोइन्टमा दरबार स्कुलको स्थापना कहिले भएको थियो भने दरबार स्कुलको स्थापना 1910 असोज 27 गते भएको थियो हैन साथीहरू, यो हेर्दै गर्नु होला हैन। दरबार स्कुलको स्थापना भनेर 1910 को असोज 27 गते भएको थियो हैन। दरबार स्कुलको नाम कहिले भानु मावि राखिएको हो हैन, दरबार स्कुलको नाम कसले भानु मावि राखिएको थियो भने 2035 सालमा यो भानु मावि राखिएको हो है साथीहरू। अर्को कसको पालामा दरबार स्कुललाई सर्वसाधारणको लागि खुला गरिएको थियो भने वीर शमशेरको पालामा चाहिँ जुन दरबार स्कुल थियो त्यो दरबार स्कुललाई खुला रूपमा के गरिएको थियो, सर्वसाधारणको लागि खुला गरिएको थियो हैन। अर्को रह्यो साथीहरू नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो त, अक्षराङ्क शिक्षा नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो, जय पृथ्वी बहादुर सिंह हैन। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो हैन, त्रिचन्द्र कलेजको स्थापना भनेको कहिले भएको थियो भने 1975 भाद्र 27 गते, 1975 भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना भएको थियो भनेर हामी भन्न सक्छौँ हैन साथीहरू। अर्को नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो भने एसएलसी बोर्डको स्थापना भनेर 1910 साल कार्तिक 16 गते भएको थियो हैन, 1910 साल कार्तिक 16 गते हैन, 1910 साल कार्तिक 16 गते के भएको थियो भने एसएलसी बोर्डको स्थापना भएको थियो हैन। अर्को 1996 माघ 8 गते जारी भएको शिक्षाको इश्तिहार अनुसार विद्यालय समय कति कायम गरिएको थियो हैन, बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको थियो है साथीहरू। अर्को आयो नेपालको पहिलो प्रकाशित शिक्षाको दस्तावेज कुन हो भने नेपाल शिक्षा हो। नेपालको पहिलो प्रकाशित शिक्षाको दस्तावेज भनेको नेपाल शिक्षा हो। नेपालको पहिलो प्रकाशित शिक्षाको दस्तावेज भनेको कुन हो भने नेपाल शिक्षा रहेको छ हैन। नेपालमा शिक्षक तालिमको सुरुवात कति सालमा भएको हो? शिक्षक तालिमको सुरुवात 2011 सालमा भएको थियो साथीहरू। नेपालमा शिक्षक तालिमको सुरुवात भनेको कुन सालमा भएको थियो? 2011 सालमा। पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो भने 2019मा पहिलो शिक्षा ऐन जारी भएको थियो हैन, 2019। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना हुँदा पहिलो शिक्षा मन्त्री को भएका थिए? नृपजङ्ग राणा। पहिलो शिक्षा मन्त्री नृपजङ्ग राणा भएको थियो हैन।
अर्को राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार नेपालको विद्यालय तहको शिक्षाको संरचना कस्तो थियो भने 3-4-3 हैन, 3-4-3 भनेर थियो हैन। पहिलो शिक्षाको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार नेपालको विद्यालय तहको शिक्षाको संरचना कस्तो थियो भने 3-4-3 थियो है साथीहरू। ल गाइस, आजको लागि हामी यतिकै गरौँ हैन। हामीसँग टाइम अलि लस भएको कारणले गर्दा साथीहरूसँग माफी माग्छु। यति ढिलो भयो भने मेरो स्कुल टाइम पनि थियो हैन, त्यही भएर अलिक ढिलो आज छुट्टी भयो भने त्यही भएर माफ गरिदिनु होला साथीहरू। अब भोलि हामी सेम टाइममा लगभग यस्तै अब 4:30 हामी राखौँ हैन साथीहरू। अब हाम्रो राख्ने टाइम भनेको हामी 4:30 राखिदिइरहेको छौँ है साथीहरू। अब धेरै सधैँ अपलोड हुने टाइम मेरो अब 4:30 म राखिदिन्छु सबै साथीहरूको लागि, किनभने कि 4 बजीसम्म हामीले ड्युटीमा नै हुनुपर्छ, पढाउनु पर्ने हुन्छ हैन। त्यही भएर साथीहरूलाई म अलि दुविधा भएको कारणले म माफी माग्न चाहन्छु साथीहरू। ल आजको लागि यति गरौँ, हस्, thank you, bye.